ओके, 17번에서 18번까지 다음 빈칸에 알맞은 것을 넣으십시오. तलको शब्दको 알맞은 मिल्ने कुरा चाहिँ राख्नुहोस्। तलको 빈칸मा चाहिँ तलको 빈칸에 तलको खाली ठाउँमा चाहिँ मिल्ने कुरा चाहिँ राख्नुहोस् भन्छ। 17번 저는 농장에서 버섯을 भने चाहिँ म चाहिँ 농장मा 버섯을 따는 일을 합니다। म चाहिँ 농장मा कृषितिर चाहिँ 버섯을 따는 일을 합니다। च्याउ टिप्ने काम चाहिँ 합니다 भने गर्छु। 처음에는 सुरुमा चाहिँ 일이 서툴러서 힘들었지만 सुरु सुरुमा चाहिँ काम चाहिँ 서툴러서 अलि चाहिँ आत्तिने भएर अलिकति ढिलो काम ढिलो हुने भएर म चाहिँ आत्तिने भए तापनि 이제는 अहिले चाहिँ 어려워졌습니다 भने चाहिँ अहिले चाहिँ के भयो अरे अप्ठ्यारो हुँदै गएको छ, हुँदै गएको, अप्ठ्यारो हुँदै गएको छ है। अनि 깨끗해졌습니다 भने चाहिँ 깨끗하다 भनेको सफा हुँदै गएको छ, सफा हुँदै गएको छ, सफा हुँदै गएको छ, सफा हुँदै गएको छ। अनि 3मा 복잡 भनेको भिडभाड, भिडभाड, भिडभाड हुँदै हुँदै गएको छ, भिडभाड हुँदै गएको छ, भिडभाड हुँदै गएको छ है। अनि 익숙해졌습니다 भने चाहिँ बानी पर्दै गएको छ, बानी पर्दै गएको छ, बानी पर्दै गएको छ, अप्ठ्यारो हुँदै गएको छ, बानी पर्दै गएको छ। ल अब हेर्ने, म चाहिँ 농장मा म चाहिँ यो खेती कृषितिर चाहिँ 버섯을 भने चाहिँ यो च्याउ टिप्ने काम चाहिँ गरिरहेको छु रे है। अनि च्याउ टिप्ने काम गर्छु। 처음에는 सुरुमा चाहिँ 일이 서툴러서 힘들었지만 सुरुमा चाहिँ आत्तिने भएर अर्थात् काम ढिलो पनि हुने अनि आत्तिने पनि है, ढिलो सुरु सुरुमा काम गर्न जानिन्न, ढिलो हुन्छ, आत्तिन्छ हो। त्यस्तो भए तापनि सुरु सुरुमा आउने ती समस्याहरू भए तापनि 이제는 अहिले चाहिँ 어려워졌습니다 अहिले चाहिँ अप्ठ्यारो हुँदै गएको छ, सफा हुँदै गएको छ, अनि 복잡해졌습니다 भिडभाड हुँदै गएको छ, अनि बानी पर्दै गएको छ। के मिल्ला त? यहाँबाट पढ्दै जाँदा म चाहिँ यो कृषितिर चाहिँ यो टिप्ने स्याउ टिप्ने काम चाहिँ म गरिरहेको छु है, अर्थात् स्याउ टिप्ने काम गर्छु। अनि सुरुमा चाहिँ जे जस्तै सुरुमा काम गर्दाखेरि काम ढिला हुने, काममा चाहिँ टाइममा काम नसकिने, अनि आत्तिने हतारिने हो। सुरु सुरुमा यस्ता कामहरू चाहिँ यस्ता अप्ठ्यारा परिस्थितिहरू आए तापनि, गाह्रो भए तापनि अहिले चाहिँ भने पहिला यस्तो थियो त्यसो भए तापनि अहिले चाहिँ भन्यो भने पक्कै पनि केही पहिलाको भन्दा केही सुधार भएको होला, केही फरक होला हो। त्यही भएर 익숙하다 भनेको बानी पर्नु, 익숙하다, 익숙하다 भनेको बानी पर्नु है, बानी पर्नु अर्थात् यसलाई हात बस्नु, काममा चाहिँ हात बस्नु है, काममा हात बस्नु, आदत पर्नु हो, सुध्रिनु। अब एन्सर के भयो यसको? 정답은 4번입니다। 4 नम्बर भयो है। ओके, 18번 보세요। 제 새해 소원을 결혼하는 것입니다। 제 भने मेरो नयाँ वर्षको सोवन भने चाहिँ मेरो नयाँ वर्षको चाहिँ एउटा कामना चाहिँ के हो भन्दा यो वर्षमा चाहिँ अन्त 결혼하는 것입니다। विवाह हुने कुरा हो अरे। मेरो चाहिँ वर अर्थात् मैले चाहिँ चाहेको कुरा, मेरो मनमा लागेको यो भइदिया भए भन्ने लागेको कुरा चाहिँ विवाह हो अरे है। 올해는 꼭, 올해는 꼭 भने चाहिँ यो वर्ष चाहिँ सधैँ 평생하게 살 수 있는 भने चाहिँ लामो समय भनेको आजीवन सँगसँगै बस्न सक्ने खालको, 좋은 भनेको राम्रो, 사람을 मान्छे। अब मेरो एउटा इच्छा, मेरो एउटा चाहना, मेरो इच्छा, मेरो चाहना के हो त? विवाह हो। अबको मेरो इच्छा भने चाहिँ विवाह हो। त्यसैले ओरे यो वर्ष चाहिँ लामो एउटा जीवनकालसम्म सँगसँगै बस्ने, जीवन काट्ने हो। त्यस्तो जीवन काट्न सक्ने, म सँगै सँगै चाहिँ जीवन काट्न सक्ने, मलाई झेल्न सक्ने खालको राम्रो मान्छे 마시면 좋겠어요 भनेको पिएको भए राम्रो हुन्थ्यो त, पिएको भए राम्रो हुन्थ्यो राम्रो हुन्थ्यो। पिएको भए, पिया भए चाहिँ राम्रो हुन्थ्यो रे है। अनि 만나면 좋겠어요, भेटेको भए राम्रो हुन्थ्यो रे है। भेटेको भए राम्रो हुन्थ्यो, भेटेको भए राम्रो हुन्थ्यो है। ओके, अनि त्यसपछि 버리면 좋겠어요, फालेको भए राम्रो हुन्थ्यो, फालेको भए राम्रो हुन्थ्यो, फालेको भए राम्रो हुन्थ्यो है। अनि 보내면 좋겠어요, पठाएको भए राम्रो हुन्थ्यो, पठाएको भए राम्रो हुन्थ्यो। ल, अब मेरो एउटा चाहिँ इच्छा चाहना, एउटा सपना भनौँ न, त्यो चाहिँ मेरो के हो त अरे? विवाह हो के हो। अब विवाह भएको भएर यो वर्ष चाहिँ मसँग झेल्ने, मेरो चाहिँ जीवनकालमा म जिन्दगीभर मसँग साथ दिने, सहयोग गर्ने खालको चाहिँ एउटा राम्रो मान्छे के भयो? 만나면 좋겠어요 होला हो, भेटेको भए राम्रो हुन्थ्यो। अब जीवन काट्ने मान्छे त राम्रो मान्छे होस् भन्ने चाहना हुन्छ नि मान्छेमा, त्यही भएर त्यस्तो मान्छे भेटेको भए चाहिँ राम्रो हुन्थ्यो भनेको है। ओके, ल 19번तिर जाउँ। 다음 설명에 알맞은 어휘를 고르십시오। तलको कुरासँग 알맞은 यो चाहिँ मिल्ने अवि चाहिँ छान्नुहोस् भनेको छ। 도구는 항상 점검을 해야 합니다। 도구 भने औजारलाई सधैँ 점검 भने चाहिँ निरीक्षण परीक्षण गर्नुपर्छ। 고장이 난 것을 폐기하거나 बिग्रेको कुरा फाल्ने होस् वा 수리해서 भनेको मर्मत गरेर 사용해야 합니다 प्रयोग गर्नुपर्छ। अब 공구의 장점 भने चाहिँ यो औजारको उपयोगिता अर्थात् यसको फाइदा भन्ने हुन्छ। अनि 공구의 점검 भने चाहिँ औजारको के 점검 भने चाहिँ निरीक्षण परीक्षण भन्ने हुन्छ। अनि 공구의 보관 भनेको भण्डारण हो, यसको भण्डारण। अनि त्यसपछि 공구의 사용법 भनेको यो औजारको प्रयोग गर्ने तरिका। अब यो हेर्ने, प्रयोग गर्ने तरिका। अब ठ्याक्कै यो किताबमा भएको कुरा छ, यो किताबमा भएको ठ्याक्कै किताबमा हेर्नु त 공구의 점검 भनेको औजारको चाहिँ निरीक्षण परीक्षण भन्नेको ठाउँको यो चाहिँ माथि टपिकमा चाहिँ यो कुरा ट्याक्क जस्ताको तस्तै राखेको छ। त्यही भएर यसको एन्सर कति भयो? 2 नम्बर भयो है। ल, अब 20 नम्बरतिर जाउँ। 20번 사업장 변경 사유가 발생한 외국인 근로자는 कार्यस्थल परिवर्तनको कारण उत्पन्न भएको विदेशी मजदुरले चाहिँ 사업주와 근로 계약을 종료한 후 रोजगारदातासँग श्रम सम्झौता समाप्त भए पछाडि 1개월 이내 एक महिनाभित्र 사업장 소재지 관할 고용센터에 कार्यस्थलको ठेगाना सम्बन्धित भएको अर्थात् कार्यस्थल भएको त्यही सम्बन्धित ठेगानाको रोजगार सेन्टरमा 사업장 변경 신청서 제출하고 कार्यस्थल परिवर्तनको निवेदन पत्र चाहिँ पेश गर्ने र 3개월 3 महिनाभित्र चाहिँ 재취업 받아야 합니다। 3 महिनाभित्र चाहिँ नयाँ काम लागिसक्नुपर्छ, नयाँ काम गर्न सुरु गरिसक्नुपर्छ भनेको छ। त्यो भने चाहिँ अब यो के होला? 계약 갱신하는 방법। 계약 갱신 भने चाहिँ सम्झौता नवीकरण गर्ने कुरा हो। अनि 계약 해지하는 방법 भने चाहिँ सम्झौता चाहिँ बदर गर्ने तरिका। अनि 사업장 변경 कार्यस्थल परिवर्तनको प्रक्रिया, 사업장 변경 사유 भनेको कार्यस्थल परिवर्तनको सायु भनेको कारण। अब कारण भने चाहिँ अब त्यही कम्पनीमा काम गर्न नसक्ने अवस्था, श्रम सम्झौता समाप्त भएर साहुले चाहिँ नथप्नेको अवस्था, अन्य केही कारण भन्ने यस्ता भयो भने त्यो सम्बन्धी 4 नम्बर एन्सर हुन्छ। अब यहाँ के भनेको छ? 사업장 변경 사유가 발생한 외국인 근로자 भनेको छ भने कार्यस्थल परिवर्तन गर्नुपर्ने कारण आइलाग्यो भने विदेशी मजदुरले भनिसकेपछि पक्कै पनि 사업장 변경 절차 कार्यस्थल परिवर्तनको प्रक्रिया।
अब त्यो अवस्था सिर्जना भयो। अब उसले त्यही प्रक्रिया गर्ने हो नि त। पहिला चाहिँ श्रम सम्झौता समाप्त भएको एक महिनाभित्र नजिकैको रोजगार सेन्टरमा जाने, कार्यस्थल परिवर्तनको निवेदन दिने, अनि त्यहाँ कागजहरू पेस गरिसके पछाडि 3 महिनाभित्र चाहिँ छेछुयब अर्को कम्पनी लागिसक्नुपर्छ भने चाहिँ पक्कै पनि नयाँ कम्पनी परिवर्तन गर्दाको के भयो? छल्छा भनेको प्रक्रिया भयो हो।